टेकु अस्पतालको हामीले आइसोलेसन वार्ड सुरु गरेका हौँ। त्यो बेला हामीसँग जम्मा 5वटा आइसोलेसन बेड थियो। अनि हामीले त्यति बेलादेखि नै अब योलाई चाहिँ भन्नाले भोलि कोभिड आयो भने कसरी चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, बिरामीलाई कसरी चाहिँ कोभिड र नन कोभिड छुट्याएर काम गर्न सकिन्छ र स्वास्थ्यकर्मीलाई कसरी बचाउने भन्ने हामीहरूले सुरुबाट उपायमा चाहिँ लागेर हामीले काम गरेका हौँ होइन। त्यसपछि तपाईँको जब अलिकति धेरै हुँदै गयो त्यसपछि हामीले यो 5 बेडले हुँदैन अब भन्ने सोचेर हामीले जुन हाम्रो नयाँ बन्दै गरेको बिल्डिङ थियो त्यो बिल्डिङलाई चाहिँ हामीले कोभिड बिल्डिङ भनेर डेडिकेट गऱ्यौँ। त्यहाँ हामीले सबै चिज फरक पार्यौँ। तपाईँको जाने आउने बाटोदेखि लिएर जो पाए त्यही छिर्न नपाइने, पिपी बिना भित्र जान नपाइने, किनकि अब मेन स्टाफैलाई लाग्यो भने त स्वास्थ्यकर्मीलाई लाग्यो केही भने झन् गाह्रो हुने अवस्था आउने हुनाले हामीले चाहिँ त्यसरी व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले सुरु गर्दै 15 बेड लग्यौँ। 15 बेड र 22वटा आइसियु थियो। पहिला चाहिँ तपाईँको आउने बिरामीलाई कसैलाई पनि कोभिडको सिम्टम्स आउँछ या चाहिँ सिम्टम्स त्यस्तो लिएर आउँछ भने हामीले त्यसलाई चाहिँ यो नर्मल नलगेर हामीले त्यहाँ कोभिड भन्नाले फिभर क्लिनिक भनेर जुन इमर्जेन्सी नै बनाएका छौँ त्यसमा राखेर त्यहाँबाट बिरामीलाई एक तला माथि लाने, एक तला 3 तलामा, त्यो अझै पनि चलिरहेको छ। कुनै पनि सस्पेक्ट आयो भने रिपोर्ट आउनु त टाइम लाग्न सक्छ, सबैको तुरुन्त हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ हामीले आइसोलेसनमा लगेर राख्यौँ छुट्टा छुट्टै, किनकि सङ्क्रमितलाई फेरि सम्भावित सङ्क्रमित भयो त एकै ठाउँमा बस्न पनि फरक परेन, तर तपाईँको चाहिँ सम्भावितलाई त दुईजना सँगै बस्यो भने पनि सर्ने हुनाले हामीले त्यो प्राइभेट वार्डहरूलाई छुट्याएर त्यहाँ चाहिँ सङ्क्रमितहरू राख्ने गऱ्यौँ। तर हाम्रो स्टाफहरू जो पनि जानुहुन्थ्यो उहाँहरूलाई चाहिँ फुल पिपी लगाएर त्यो बिरामीहरू हेर्न हामीले कोसिस गऱ्यौँ होइन। त्यो गर्दा गर्दै गर्दै जाँदाखेरि अहिलेको अवस्थामा पनि तपाईँको चाहिँ कुनै पेसेन्टले कोभिडको सिम्टम्स लिएर आउँछ, उसको रिपोर्ट छैन भने हामीले बिरामीलाई इमर्जेन्सीबाट सिधै आइसोलेसनमा लान्छौँ। आइसोलेसनमा राखिसकेर उहाँको उपचार आइसोलेसनमै हुन्छ, हरेक चिज आइसोलेसनमा गर्ने लगभग लगभग हामीले व्यवस्था मिलाएका छौँ। त्यो अनुसारले हामीले आइसोलेसनमा राख्छौँ। आइसोलेसनबाट रिपोर्ट आएपछि बल्ल रिपोर्ट पोजिटिभ आयो भने उहाँलाई हामीले पोजिटिभ वार्डमा सार्छौँ। यदि रिपोर्ट नेगेटिभ आयो भने त्यसपछि हामीले त्यो बिरामीलाई जनरल वार्डमा सार्छौँ। त्यो अनुसारले चाहिँ हामीले अहिलेसम्म व्यवस्थापन गरिरहेछौँ। स्वास्थ्यकर्मी डाक्टर मात्रै भएन कि त्यहाँ नर्स पनि चाहियो, सफा गर्नेदेखि लिएर वार्ड बोयदेखि लिएर सबै चाहिने हुनाले छ होला हजुर। एक दिनमा लगभग लगभग 300 जतिको हाराहारीमा चाहिँ मान्छेहरूले हेर्छन् होला होइन कि। बिचमा त ठाउँ पनि थियो कि, जस्तै जुन काठमाडौँमा आउनुभन्दा अगाडि तराईबाट आउनेहरूलाई पनि कुनै सिम्टम्सहरू त्यस्तो लिएर आउनुभयो भने उहाँहरूलाई चाहिँ कोभिड इमर्जेन्सीमा राख्ने, कोभिड इमर्जेन्सी आइसोलेसनमा राख्ने, आइसोलेसनबाट स्वाब लिएर उहाँको रिपोर्ट आइसकेपछि बल्ल उसलाई चाहिँ जनरलमा लाने हो या चाहिँ तपाईँको नर्मलमा कोभिड वार्डमा लाने हो भन्ने कुरा हुन्थ्यो। र हामीले इभन तपाईँको त्यहीँभित्र नै हामीले अपरेसनलाई पनि कोठा छुट्याएको छौँ। इमर्जेन्सी अपरेसन पनि भइरहेछ शङ्कास्पदहरूको, तर चाहिनेलाई उपचार चाहिँ गर्ने, तर त्यसलाई के भन्दाखेरि छुट्याएर कन्फर्म भएपछि बल्ल त्यो मान्छेलाई चाहिँ कतातिर राख्ने भन्ने कुरा भइरहेछ अहिलेसम्म। हस्पिटल इन्सिडेन्स कमान्ड सेन्टर भन्ने हिक्स एक्टिभेट भएको छ। त्यो थ्रुबाटै हामीले आइपिसीदेखि लिएर इन्फेक्सन प्रिभेन्सनदेखि लिएर क्लिनिकल कोअर्डिनेटरहरू सबै बसेर अनि त्यसलाई चाहिँ हामीले गऱ्यौँ। हामीले त्यहीभित्र नै तपाईँको त्यहीँभित्र जुन पहिला सर्जिकल वार्ड थियो त्यही वार्डलाई नै हामीले आइसोलेसन बनाएका छौँ र त्यहीँभित्रबाट छिरेर जाने बाटो भएको हुनाले हाम्रो जुन मेन अपरेसन थिएटर थियो त्यसको चाहिँ एउटा भाग पुरै ब्लक भएको छ। त्यो ब्लक भइसकेपछि हामीले सस्पेक्टेडलाई मात्र होइन पोजिटिभलाई पनि हामीले पहिले पहिले सुरुमा अपरेसन गरेर हामीले नै हो। त्यसरी हामीले एउटा ओटी चाहिँ छुट्याएको छौँ। त्यो ओटीमा चाहिँ इमर्जेन्सी अपरेसन गर्नु पऱ्यो केही पऱ्यो भने सस्पेक्ट या पोजिटिभलाई त्यहाँ लगेर गरिन्छ। तर त्यो गर्दाखेरि चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मीले त्यहाँ चाहिँ फुल प्रिपेरेसन भएर नै गर्ने गरिएको छ अहिलेसम्म। अस्पतालमा सङ्क्रमण फैलिनलाई त पहिलो त स्वास्थ्य मापदण्ड हो है, त्यो हामी सबैले बुझ्नुपर्छ। त्यो बिरामीलाई मात्रै लाग्ने या चाहिँ बाटोमा हिँड्ने मान्छेलाई लाग्ने र हस्पिटल स्टाफ नलाग्ने भन्ने हुँदैन होइन। र त्यो एउटा कुरा भयो। अब कस्तो हुन्छ तपाईँको भन्दाखेरि यो कुरा गरेर जाँदाखेरि हामी स्वास्थ्यकर्मी या सञ्चारकर्मीहरू हामीमा के छ भन्दाखेरि सुरक्षाकर्मीसहित होइन, यो हामी यो मेरो साथी हो यसमा छैन भन्ने जुन छ त्यसले गर्दाखेरि झन् यो ठाउँ ठाउँमा ग्रो भइरहेछ कि होइन। त्यसले गर्दा हामीले हाम्रो साथीहरूसँग बस्दाखेरि सबैसँग बस्दाखेरि नै यो जुन स्वास्थ्यका सुरक्षाहरू छन् होइन, आफूले चाहिँ मास्क लाउने, भाइजर लाउने, ह्यान्ड सेनिटाइज गर्ने जति पनि चिजहरू छन् यो कुरालाई चाहिँ हामीले उनीहरूसँग पनि गर्नु पऱ्यो कि, किनकि मलाई पोजिटिभ आयो भने मसँग सँगै भएर बसेर बसेका मान्छे पनि त प्राइमरी कन्ट्याक्टमा हुन्छ र उनीहरूलाई पनि सर्न सक्ने हुनाले स्वास्थ्यका सबै चिज के अरे मापदण्डहरू मान्नु पऱ्यो। दोस्रो कुरो अब स्वास्थ्यकर्मीकै कुरा गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो लामो समयसम्म बस्दाखेरि जुन 12-12 घन्टाको ड्युटी छ त्यसले पनि अलिकति समस्या ल्याउँछ, किनकि 12-12 घन्टासम्म मान्छे N95 लागेर भनौँ न पिसाब फेर्न नपाएर डाइपरमा गरेर बस्दाखेरि अलिकति कठिनाइ हुन्छ कि त्यो कठिनाइ भइसकेपछि त्यहाँ त तपाईँको भित्र पोजिटिभ वार्डमा या कतैतिर त अलिकति पनि तपाईँको चाहिँ लगाएको प्रोसेस बिग्रियो या मिलेन भने त्यो पनि सम्भावना हुन्छ। त्यसैले सबभन्दा राम्रो चाहिँ अब पहिलो कुरो त हाम्रो देशमा म्यान पावरै सर्टेज छ होइन, सक्दासम्म चाहिँ बरु सर्ट सर्ट ड्युटी गर्ने कि त्यो गऱ्यो भने चाहिँ एक्सपोजर पनि कम हुन्छ र त्यो मान्छेलाई त्यति थकान पनि हुँदैन जति चाहिँ यो 12 घन्टासम्म गर्दाखेरि हुन्छ होला। हाम्रो अब भन्दाखेरि पोजिटिभै 100 भन्दा माथि छन् अहिले होइन, आइसियुमा पनि 15-16 जना बिरामी छन् र आइसोलेसन भनेको त भन्नाले हामीले यो पोजिटिभ होइन कि नन पोजिटिभ जुन अघि मैले तपाईँलाई शङ्कास्पदहरू पनि हाम्रोमा 15-16 जना छन्, त्यो चाहिँ दिनदिनै चेन्ज हुन्छ भनौँ न। त्यो आइसोलेसनमा त बिहानको रिपोर्ट आउँछ, रिपोर्ट आएपछि उहाँहरूलाई कता जाने भन्ने कुरा हुन्छ। त्यही अनुसार अहिलेको अब समस्या भनेको एउटा त स्वास्थ्यकर्मी हो। हेर्नुहोस् मान्छे अब सबै ठाउँमा नै स्वास्थ्यकर्मीहरू पोजिटिभ हुँदै गएपछि अलिकति म्यान पावरको कमी पनि हुन्छ होइन। दोस्रो कुरा भनेको अब यो एकदमै तपाईँको चाहिँ बढेर आयो कि अहिलेको अवस्थामा काठमाडौँमै दिनको 600-700 आउनु लागेपछि अब समस्या भनेको के हो भन्दाखेरि बेडहरूको समस्या भयो, अस्पतालको समस्या भयो, मान्छेलाई राख्न नसकिने अवस्था आयो कि। पहिला पहिला त हामीले जति पनि राख्थ्यौँ, अब आजभोलि त हाम्रो बेडै हुँदैन होइन। त्यो बेड नभएको हुनाले अब त्यो मान्छेलाई रिफर गर्न पनि गाह्रो छ कि आजको दिनमा। कमसेकम क्वारेन्टाइन सेन्टरहरू खोल्ने है। क्वारेन्टाइन सेन्टरहरूमा कस्तो भन्दाखेरि जसलाई चाहिँ सिम्टम्स छैन तिनीहरूलाई त्यहाँ लगेर राख्नु पऱ्यो कि त्यहाँ मासमा राख्नु पऱ्यो। अनि अस्पतालहरू जति पनि छन् अहिलेको अवस्था र पहिलाको अवस्थामा फरक के छ भन्दाखेरि पहिलाको अवस्थामा तपाईँको पेसेन्टहरू एसिम्टोमेटिक थिए है, कसैलाई पनि खासै सिम्टम्स देखिएको थिएन, आउने 14 दिन बस्ने जाने भन्ने अवस्था थियो। भनेपछि आजको दिनमा यो चाहिँ अब कम्युनिटीमा गइसकेको जस्तो छ है। त्यसले गर्दा तपाईँ के छ भन्दाखेरि अब बुढाखाडा र दीर्घ रोगीहरूलाई चाहिँ यो समस्या आइरहेको छ कि अहिलेको अवस्थामा, अनि उनीहरूले सिम्टम्स लिएर आइरहेछन् हेर्नुहोस् है। त्यसैले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै सिम्टम्स भएकोलाई चाहिँ अस्पतालमा राखेर उपचार गर्ने, किनकि स्वास्थ्यकर्मी हुन्छ, स्वास्थ्यकर्मी उपचार गर्न सक्छ। त्यो नभएकाहरूलाई चाहिँ जसलाई सिम्टम्स छैन तिनीहरूलाई क्वारेन्टाइनमा लगेर राख्ने र क्वारेन्टाइनमा राखेर उनीहरूलाई त एकदम थोरै म्यान पावरले पनि हेर्न सकिने अवस्था हुन्छ। त्यसैले यो क्वारेन्टाइन बनाएर क्वारेन्टाइन र अस्पतालमा फरक पार्नु पऱ्यो कि सिम्टम्स आएकोलाई अस्पतालमा राख्नु पऱ्यो। कोभिडलाई जुन केही पनि होइन भन्ने मास्क नलाउने गर्छ त्यो कुरो सही हो होइन, किन भन्दाखेरि यसले 80देखि 85%मा त केही पनि हुँदैन, साधारण रुगाखोकी हो है, यो जहाँ पनि त्यही छ। यसको मृत्युदर पनि धेरै भने नि तपाईँको 3% जति हो जम्मा है भएको। तर के छ भन्दाखेरि साधारण मान्छे जसको इम्युन पावर राम्रो छ त्यसलाई यसले खासै गाह्रो बनाउँदैन, साधारण रुगाखोकी जस्तो आउँछ, जिउ दुख्छ, हराएर जान्छ। तर त्यसले असर कसलाई गर्छ भन्दाखेरि दीर्घ रोगी र बुढाखाडालाई असर गर्छ कि त्यो दीर्घ रोगी र बुढाखाडालाई तपाईँ हामी चाहिँ स्वस्थ छौँ होइन, मलाई कोभिड लाग्यो मैले जितेँ होइन, मैले मतलब गरेन भन्दैमा म घर जाँदाखेरि त मैले घरमा बच्चा या चाहिँ कोही दीर्घ रोगी छ, बुढा मान्छेहरू हुन्छ नि त उहाँलाई सार्न सक्छु नि त। अनि उहाँलाई सारेपछि चाहिँ अनि अवस्था गाह्रो आउँछ कि कोभिडको। र कोभिडको सबभन्दा डेन्जर कुरो के छ हजुर, मैले देखा भन्दाखेरि चाहिँ जुन हाम्रो नेपाली हाम्रो होइन हाम्रो समाजको जुन थियो नि होइन, जिउँदोमा जन्ती मर्दा मलामी भन्ने हामीले कमाउने चिज भने बुढापाकाले भन्थे होइन, आजको दिनमा मलामी पनि जान पाइँदैन हजुर है। मृत्यु भइसकेपछि हामीले पनि धेरै गऱ्यौँ होइन, हामीलाई पनि एकदमै नराम्रो लाग्छ। त्यो तपाईँको बिरामी भर्ना हुन्छ वार्डमा 5-7 दिन, त्यसपछि आइसियु गएर बस्छ अर्को 10-12 दिन, अनि मृत्यु हुन्छ। त्यो मृत्युको बिचमा तपाईँले त्यो परिवारले मान्छे नदेख्न पाएको 14-15 दिन भइसकेको हुन्छ। भइसकेपछि उहाँ यदि मृत्यु भयो भने त्यो लास पनि हेर्न पाइँदैन, मुख पनि हेर्न पाइँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ यो जोक होइन कि यो साधारण मान्छेलाई केही पनि नहुन सक्छ होइन, तर जसलाई सिम्टम्स आउँछ, जसलाई गाह्रो गराउँछ त्यसलाई यसले नराम्ररी नै गाह्रो गराउँछ हजुर। र अर्को कुरो यसको अहिले नयाँ कुरो चाहिँ के आइरहेछ भन्दाखेरि कोभिडले चाहिँ लङ टर्म फोक्सोमा असर गर्छ अरे कि त्यो जसलाई सास फेर्न गाह्रो भएकोहरू हुन्छ तिनीहरू चाहिँ एकदम लामो समयसम्म चाहिँ त्यो फोक्सो नै खुम्चा जस्तो भएर आउँछ कि पछि गएर, त्यसले त्यस्तो बिरामीहरूलाई चाहिँ एकदमै नराम्रो असर गर्छ हजुर। यसले अहिले मात्र होइन कि यसले लाइफ टाइमभरि नै असर गर्न सक्ने अवस्था आउँछ होइन। जति पनि भइरहेछन् सिम्टोमेटिक ट्रिटमेन्ट हो, एक दुईवटा औषधिहरू जुन प्रयोग भइरहेछन् तिनीहरू पनि ट्रायलको रूपमा प्रयोग भइरहेको हो। अहिलेसम्म यसको डेफिनेटिभ उपचार अहिलेसम्म आइसकेको छैन र अब भ्याक्सिन छैन, केही पनि छैन। त्यसैले यसको एउटा मात्रै ऊ भनेको यसमा आफूलाई लाग्न नदिनु हो र आफू कसरी हुन्छ सतर्क भएर बस्नु पर्यो।